नागमणि प्राप्त गर्न चाहन्छु।
मलाई त कहिले पनि आभास भएन भोला नागको बच्चा हो भनेर। यो हुन सक्दैन बाबु, यो झुट हो, यो झुट हो।
हो ठुलमम्मी हो, तपाईँले भोलालाई मन्दिरमा भेट्नु कुनै साधारण कारण थिएन।
किन आउँथे नि? त्यो शकुन्तलालाई भड्काउन आए कि नि? त्यो आएदेखि त त्यो शकुन्तलाको भैमा खुट्टो छैन। तपाईँले याद गर्नु भएको छ कि छैन नि?
मुख मात्र होइन बाबा, यदि त्यो निर्दोष भोलामाथि तपाईँले केही नराम्रो गर्न मात्रै खोज्नुभयो भने नि बाबा, म जतिको नराम्रो कोही पनि हुने छैन।
चुप रह। आखिर तेरो दिमागमा गोबर कसरी भरिएको छ छोरी? त्यो भोला हामी जस्तो मान्छे होइन, नाग हो नाग।
बाबा, तपाईँले गलत गर्दै हुनुहुन्छ।
के गर्नुभयो भूमि? आखिर तिमीले के भन्न खोजेकी? कुरा के हो तिमी प्रश्न भन त। तिमी के भन्न खोजिरहेकी छौ?
दाइ, भोलालाई मार्न खोज्दै हुनुहुन्छ मेरो बाबाले। भोलालाई मारेर।
म कहाँ छु? यो कुन ठाउँ हो? म मन्दिर जाने भनेको थिएँ, तर यो ठाउँमा कसरी आइपुगेँ म? कसरी? को हो त? अनि तैँले मलाई यो ठाउँमा किन लिएर आएको? किन?
म को हो भनेर पछि तैँले थाहा पाउनेछस्। अहिले तैँले आफ्नो बारेमा जान्नुपर्छ।
म एउटा नागलोकको नाग राजकुमार हुँ। यदि तैँले मलाई केही गर्न खोजिस् भने त आफै भस्म हुनेछस्, बुझिस् तैँले?
एउटा कुरा याद राख, तैँले आफूले आफूलाई जति नागलोकको राजकुमार भने पनि तँसँग अहिले नागमणि छैन। त्यसैले तेरो शक्ति भनेको अहिले शून्य हो, शून्य।
म त्यही नागमणिको खोजीको लागि जाँदैछु। म त्यसैको लागि म जाँदै गरेको थिएँ। तैँले मलाई यो अँध्यारो ठाउँमा किन लिएर आएको? किन?
मलाई थाहा छ भोला, त नागलोकको नाग राजकुमार होस्, त नागमणिको लागि खोजिरहेको छस्, भौतारिरहेको छस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हो, तैँले ठिक भनिस्, म नागलोकको नाग राजकुमार हो। मैले अब यदि तेरो बारेमा थाहा पाएँ भने म तँलाई भस्म गर्न सक्छु, बुझिस् तैँले?
मलाई थाहा छ भोला, तैँले चाहिस् भने मलाई भस्म गर्न सक्छस् भनेर। तर एउटा कुरा याद राख, तेरो नागमणिको पछाडि तेरो आफ्नो मान्छे नै परेका छन्।
के रे? मेरो नागमणिको पछाडि मेरो आफन्त नै परेका छन् रे? असम्भव, यो हुन सक्दैन। त झुट बोल्दैछस्, त झुट बोल्दैछस्।
तँलाई मारेर त्यो नागमणि प्राप्त गर्न चाहन्छन्। मैले कसको लागि र किन झुट बोल्ने? मैले झुट बोलेको छैन भोला। तेरो नजिकका आफ्नो मान्छे नै तेरा दुश्मन हुन्। तैँले राम्रोसँग चिन्नुपर्छ। तेरो आफन्त नै तेरो नागमणिको पछाडि लागेका छन्।
भूमि मेरो विश्वास हो, मेरो आमा मेरो शक्ति हो र कुचन मेरो नागलोकको रक्षक, मेरो ढाल बनेर मेरो वरिपरि घुमिरहेको छ। अनि को हुन सक्छ मेरो शत्रु? को हुन सक्छ मेरो दुश्मन?
तेरो दुश्मन को छ भन्ने कुरा त आफैले बुझ र चिन। तेरो आसपासमा बस्ने सबै तेरा दुश्मन हुन्। जसले तँलाई आफ्नो भनेर भनेका छन् तिनीहरू नै तेरा दुश्मन हुन्।
मेरो दुश्मन कोही छैन, बरु त को होस् भनिहाल, होइन भने म तँलाई छोड्नेवाला छैन।
हे नागलोकको राजकुमार, भगवान शिवले मलाई आदेश दिनुभएर म तिमीलाई एउटा सन्देश दिन आएको हुँ। तिम्रो नागमणि अवस्थित रहेको स्थानको बारेमा बताउन आएको हुँ। हे राजकुमार, तिम्रो नागमणि यसै संसारमा छ र संसारको सबैभन्दा रहस्यमय र सुरक्षित स्थानमा छ। त्यो हिमालको गहिरो गुफामा लुकेको छ, जहाँ कुनै पनि सर्वसाधारण मानिसहरू न कहिले पुगेका थिए न पुगेका छन्। तर तिमीले पिर लिनु पर्दैन। तिमी त्यहाँ प्रवेश गर्न पाउँछौ, प्रवेश गर्न सक्छौ र तिमीले त्यो नागमणि प्राप्त गर्न पनि सक्छौ। तिमी त्यहाँ गएपछि तिम्रो केही परीक्षा लिन सकिन्छ। त्यो परीक्षा पार गरेर तिमीले आफ्नो नागमणि प्राप्त गर्न सक्छौ। र तिमी अहिले यहाँबाट जाऊ। जब तिमीले नागमणि पाउँछौ त्यसपछि तिमीलाई थाहा हुनेछ को आफ्नो को पराई, तिम्रो आफन्त नै तिम्रा दुश्मन छन् भन्ने कुरा तिमीले राम्रोसँग बुझ्नेछौ।
त्यो त समयले नै बताउनेछ को आफ्नो र को पराई भनेर। म अवश्य जानेछु त्यो गुफामा र मैले नागमणि पनि प्राप्त गर्नेछु। नागमणि पाउनको लागि म हरेक परीक्षा दिनको लागि पनि तयार छु। म पनि हेर्दै जान्छु कसले मलाई त्यो नागमणि पाउनबाट रोक्ने रहेछ भनेर।
ठिक छ, त्यसो भए तिमी अहिले यहाँबाट जाऊ।
हो, अब म त्यो गुफामा जानै पर्छ र नागमणिको बारेमा पत्ता लगाउनै पर्छ। म पनि हेर्छु को मेरो दुश्मन र को मेरो आफ्नो छ भनेर।
ठिक छ दाइ, अब तपाईँले नै भोलालाई बचाउनुहोस्। तर भोला कहाँ छ दाइ?
ठिक छ भूमि, तिमी पिर नलेऊ। राजकुमार अहिले कहाँ हुनुहुन्छ म दिव्य दृष्टिले हेर्छु। भूमि, राजकुमार अहिले रानीवनमा रहेको शिवको मन्दिरतिर जाँदै हुनुहुन्छ। के थाहा भूमि, राजकुमारलाई नागमणिको बारेमा केही थाहा भयो कि?
हो दाइ, तपाईँले ठिक भन्दै हुनुहुन्छ। भोलाको ज्यान अहिले खतरामा छ, बरु जाउँ छिटो हामी।
बाबा, बाबा, हामी आइपुग्यौँ। बाबा, हामी हजुरको शरणमा फेरि पनि आइपुग्यौँ।
हो बाबा, मैले हजुरलाई कमजोर ठानेर ठुलो भुल गरेछु, त्यसको लागि क्षमा गरिदिनुहोस् बाबा, क्षमा गरिदिनुहोस्।
बस, तिमीहरू फेरि आइपुग्यौ मेरो तपस्या बिगार्न।
होइन बाबा होइन, तपाईँको तपस्यालाई भङ्ग गर्न आएकै होइनौँ, तपाईँको तपस्यालाई त सफल पार्न आएका हौँ बाबा, सफल पार्न।
हो बाबा, हामी तपाईँको तपस्या सफल बनाउन आएका हौँ। तपाईँले जसलाई नाग भनेर भन्नुभएको थियो नि, त्यो भोला अब आउने एकादशीको दिनमा रानी वनमा रहेको त्यो शिवको मन्दिरमा पूजा गर्न जाँदैछ, त्यो पनि एक्लै।
के अरे, यो कुरो साँचो हो? तिमीलाई झुट त बोलेको छैनौ नि?
होइन बाबा होइन, यो कुरा सोह्रै आना सत्य हो, होइन त मोहिनी?
हो नि, हो बाबा, मेरै कानले सुनेको। आउँदो एकादशीमा त्यो भोला शिव मन्दिरमा पूजा गर्न जाँदैछ त्यो रानी वनको।
हो बाबा हो, हजुरले त्यो भोलालाई मारेर त्यो नागमणि निकालेर छिट्टै हामीलाई दिनु पर्यो।
हो नि बाबा, त्यो नागमणि हामीले पाएपछि त संसारकै धनी अनि शक्तिशाली बन्नेछौँ। कि कसो बुढा?
हो नि मोहिनी।
ए, नागमणि मेरो हातमा त आओस्, त्यसपछि तिमीहरूलाई के गराउँछु मलाई मात्रै थाहा छ। भयो भयो, तिमीहरू यति धेरै खुसी हुनु पर्दैन। पहिला मैले त्यो भोलालाई भेटाउन मात्रै के गर्ने हो पछि भनौँला।
त्यो त हो बाबा, अब हामी धेरै प्रतीक्षा गर्न सक्दैनौँ। त्यो नागमणि हजुरले छिटोभन्दा छिटो ल्याएर हाम्रो हातमा राखिदिनु पर्यो क्या बाबा।
मोहिनी, तिमी धेरै नआत्तिऊ क्या। अब हामीले बाबालाई भोलाको बारेमा सबै कुरा भनिहालेका छौँ। अब आउने एकादशीसम्ममा त बाबाले काम गरिदिइहाल्नुहुन्छ नि, त्यति बेलासम्म त हामी प्रतीक्षा गरौँ न।
ठिक छ ठिक छ, तिमीहरू अब यहाँबाट जाऊ, काम बनेपछि खबर गरौँला।
हस् बाबा हस्, नागमणि पाउन साथ हजुरले खबर गर्नुहोस् है। अब त नागमणि पाउने भयो।
मोहिनी, चुप लाग, हिँड अब जाउँ।
हस् बाबा हस्।
त्यो नागमणि प्राप्त गर्न चाहन्छु। अब मैले सायद आफ्नो सत्य कुराहरू सबै थाहा पाउनेछु।
आफ्नो विगतलाई पनि थाहा पाउनेछु।
साँच्ची मोहिनी, तिमीलाई एउटा कुरा सोध्नु थियो।
के कुरा सोध्नुहोस् न।
तिमीले बाबालाई त भन्यौ भोला रानी वनको शिव मन्दिरमा गएको छ भनेर, तर तिमीलाई यो कुरा कसरी थाहा भयो?
कसरी थाहा हुनु नि, त्यो भोलाले कुरा गरिराखेको मैले आफ्नै कानले सुनेको नि, त्यही भएर मैले बाबालाई बताएको।
तिमीले एकदम ठिक गर्यौ मोहिनी, त्यो कुरा बाबालाई भनेर। अब बाबाले त्यो भोलालाई मारेर त्यो नागमणि हामीलाई दिनुहुन्छ।
त्यसपछि त्यो नागमणि हाम्रो हातमा बाबाले दिएपछि यो संसारमा राज गर्न हामीलाई कसैले पनि रोक्दैन, कि कसो?
तिमीले एकदम ठिक गर्यौ मोहिनी, तर मेरो मनमा एउटा कुरा खड्किरहेको छ। हामीले त्यो भोलालाई मारेको कुरा त्यो शकुन्तलाले थाहा पायो भने त्यसले के हामीलाई बाँकी राख्ने त? यो कुरा तिमीले सोचेकी छौ?
त्यसको चिन्ता तपाईँ नगर्नुहोस्। त्यो शकुन्तलालाई पनि के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। पहिला त्यो नागमणि हाम्रो हातमा त आउन दिनुहोस्, अनि त्यसपछि सबलाई हेरौँला।
त्यही त मोहिनी, म पनि अब धेरै प्रतीक्षा गर्न सक्दिनँ। पहिला बाबाले त्यो भोलालाई मारेर त्यो नागमणि हाम्रो हातमा दिएदेखि त मजै आउँथ्यो होला नि।
मोहिनी।
भयो भयो, यो सब कुराहरू यहाँ गर्न उचित छैन। अहिले हामी जाउँ।
ल हिँड गइहाल।
होइन, यो घरमा त म केही भेट्दिनँ त। कहाँ चाहिँ राखेका छन् हौ सामानहरू?
त्यही त, महारानीलाई कहाँ थाहा हुन्थ्यो र? पहिला यो घरमा बसेको भए पो थाहा हुन्थ्यो र। यी यहाँ छ सामान।
मेरै पछि पछि लाग्छु भनेर? मैले माने म यो घरमा मनिषा बनेर आएको छु र त पनि मनिषा बनेर आएकी छेस्। पहिला आफूले आफूले त मनिषा हो भनेर साबित गर्न, किन म जहाँ गएँ त्यहीँ मेरो पछि पछि आएर मलाई दुःख दिन आइरहेछेस्? साँच्ची तैँले कसमै खाएर बसेको छेस् कि क्या हो मलाई दुःखै दिन्छु भनेर?
मैले चाहिँ होइन, तैँले चाहिँ नाटक गरेकी छेस् यो घरको असली बुहारी भनेर।
अझै पनि यस्तै दुःख दिँदै आइस् भने नि साँच्चीकै तँलाई यही जमिनभित्र गाडेर छोडिदिन्छु म।
तेरो नाटक अहिलेसम्म सकेको छैन होइन? तँलाई यही सामान चाहिएको थियो होइन?
ओए!
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज